काँठे भाकाहरूमा जति गीत सङ्गीतहरू छन्, यी काँठे भाकाहरू चाहिँ अलिकति ओझेलमा परेको जस्तो हामीलाई लागेको हुनाले यसको संवर्धन र प्रवर्धन गर्नको लागि र पर्यटन वर्ष 2020 लाई पनि योसँग जोडेर हामीले चाहिँ सफल बनाउनको लागि काँठे महोत्सव गरेको।
काँठे महोत्सव चाहिँ विशुद्ध यो मध्यपूर्वमा चल्ने, काठमाडौँ र काठमाडौँ आसपासका क्षेत्रहरूमा चल्ने यताको मौलिक कला संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि चाहिँ काँठे लोकदोहोरी महोत्सव गरिएको हो। भेगले भाषा बोल्ने शैली त्यसको पन फरक फरक हुन सक्छ, तर महोत्सव चाहिँ एउटै नै हो।
काँठे भाकाहरू चाहिँ हराउँदै गयो। विशेष गरी काँठे भाकालाई नै जगेर्ना गर्नको लागि गरेको र यो पर्यटन वर्ष 2020 लाई पनि लक्षित गरेर गरेका थियौँ। तर त्यति धेरै पर्यटनहरू चाहिँ हामीले भित्राउन पाएनौँ, कोरोनाको यो जुन अहिले भाइरस भइरहेछ त्यसले गर्दा नै।
काँठ क्षेत्रको संस्कृति अलिकति काँठे गीत भनेको के हो, पश्चिमको हालीमुहाली भएर अलि लोप हुँदै गएको बेलामा हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ। हाम्रो मेन के हो, हामी जहाँ बसिरहेको छौँ त्यहाँको खास माटोले बोल्नु खोजेको कुरा के हो, त्यसको संरक्षण गर्नुपर्छ भनेर अलिक पृथक रूपमा गरिएको यो महोत्सव।
हिजोका दिनमा काठमाडौँमा काँठे गीतहरू धेरै मात्रामा बज्थे र बिचमा अन्य गीतहरू पनि चर्चामा आए र फेरि पनि यी गीत सङ्गीत, काँठे गीत सङ्गीतहरूलाई चाहिँ यो यस्ता कार्यक्रमहरूले, यस्ता महोत्सवहरूले चाहिँ असाध्यै एउटा बाहिर प्रस्फुटन गर्नको लागि, नयाँ प्रतिभा जन्माउनको लागि, नयाँ सिर्जना ल्याउनको लागि एउटा राम्रो भूमिका खेल्छ भन्ने मेरो विश्वास हो।